Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ फलानी बुधबारे 16 नम्बर चौरीदेखि पारिपट्टि, त्यो ठाउँको नाम त के पो भन्छ, जे होस् भालुगौडे भन्दा मासतिरपट्टि सुँगुर हेर्नु बोलाएको छ भने अब क्रिसा कटेज र कानु होटेलले डाइनेसोरको सिकुटी प्लस हाँडी घोप्टेको मासु गरेर जम्माजमी 20 केजी मासु चाहिँ चमाचम तरिकाले लोड गरिसकेको छौँ भने अब स्कुटी पनि अब यस्तो चाहिँ अटेको छैन होइन मासुहरू पनि साथीहरू। भने हाम्रो लेटाङ नगरपालिकामा चाहिँ आधी सरो लाइन आएको छ भने आधी सरो लाइन आएको छैन। हाम्रो यो लाटागाडा फ्रेस हाउसमा र यता लेटाङ स्टिल एल्युमिनियम ग्रिल पसलमा पनि लाइन आएको छैन। हाम्रो साथीभाइहरू पुरै अस्तव्यस्त छ भने हाम्रो पनि मासु अब अलिअलि कुहियो पनि हिजो अब लाइन नभएर, त्यही भएर हामीले सानसानो सानसानो काटेको छौँ सुँगुरहरू पनि भने साथीहरू। अब चाहिँ हाम्रो स्कुटी पनि चमाचम ब्युटिफुल लभली, फेरि यो 2 दिन चाहिँ बिरामी भयो, त्यही लाइन नआएकै कारणले गर्दाखेरि यसको टायर पनि अहिले चाहिँ लेटेस्ट नयाँ न्यू ब्रान्ड एमआरएफकै लगाइदिइसकेको छौँ, सिर्फ 3000 खर्च भयो भने अब चाहिँ हामी सरती कहाँ जान्छौँ भन्दाखेरि मासु पुऱ्याउँदै सुँगुर भिजिट गर्नु पनि जान्छौँ है साथीहरू। ए हाम्रै लेटाङ स्टिल एल्युमिनियमको ओनर राजन सर चाहिँ पुरा यहाँ फोन गरेको गरेको छ, सबैजना तनावमा छ, उहाँहरूको कर्मचारीहरू पनि बिजोग छ। अब है लेटाङ अन्धकार अन्धकार थियो हिजो चाहिँ, हिजोसम्म बेलुकासम्म जस लाइन पनि आयो। अब विद्युत प्राधिकरणको मान्छेहरूले पनि अब काम त गरि नै रहेको छ होइन, चारतिर लडाएको छ पोलहरू पनि, सकेसम्म उहाँहरूले पनि अब छिटै नै अब लाइन प्रदान गर्नु चाहिँ खोज्नु भएको, तर अब अव्यवस्थित भएर चाहिँ समस्या भइरहेको छ साथीहरू। ल भर्सक चाँडै नै गरिदियोस् भन्ने हाम्रो पनि सोच छ। अब चाहिँ हामी सरसर्ती फेरि यहाँ सासूको छोरीले अलिकति अब हाम्रो जिन्जरले खाना खाएको छैन अरे, मेरो छोरीले मासु बिना भातै घिच्दैन फेरि केटीले। जिन्जरको सब्जी चाहिँ यहाँ मैले ल्याइदिइसकेको छु उसको। अब आजदेखि हाम्रो स्कुटी पनि भयो होइन लाटागाडा फ्रेस हाउसको। आज फेरि सासूको छोरीहरू फेरि हाँडी घोप्टेको चारो लिनुको लागि जङ्गल वनस्पति चारो काट्नको लागि एकदम रेडी छ। ए बुवा यो जिन्जरको मासु लगाउँछु ल, यहाँ अलिक दुलो पनि परेको छ कि, ए काटेको छैन, काट्दिनँ ल। वनस्पति काट्नुको लागि बुहारीहरू पनि रेडी, जङ्गली ड्रेसमा आइसकेको छ केटीहरू, जङ्गली ड्रेसमा आइसकेको छ उहाँहरू पनि। भने गङ्गा किराँती पनि मासतिर उसको स्कुटी लिनु गएको छ भरे। अब यो 17 सिटी हेलिकप्टर लिएर चाहिँ लिन आउनु पनि भन्दैछ साथीहरू। हजुरहरूलाई भरे म अब हाँडी घोप्टेहरूको चारो कस्तो चाहिँ हुन्छ त होइन देखाउने छु भन्दा पनि अब यहाँ 2 बोरा त यहीँ कता थियो, अब सिकुटी बनाइसके जस्तो छ बुवाले। ए यहीँ रहेछ, ए हरियो हरियो यहाँ चाहिँ डक्टर चाङ हाम्रो ड्याडले चाहिँ कटिङ हान्दै हुनुहुन्छ है साथीहरू। यी हरियो वनस्पति भने हामीले अस्ति बेलबारी लगेर बेच्ने भनेको खसी पुच्चाहरू पनि पानी परेर बाटो अवरोध, यी हाँडी घोप्टेहरू टन्न खाएर तनक्क तन्किरहेको छ। ल अब यति भन्दै चाहिँ हामी यी घडी चरा पनि बनाएको छैनौँ हामीले, घडी चरा पनि यत्तिकै छ, किनभने लाइन छैन होइन, मासु बिग्रिन्छ, एउटा दुइटा एउटा दुइटा गर्दै बनाउँदै पठाउँछौँ। छोरीलाई पनि अब मासु ल्याइदिएर भन्नु पर्यो साथीहरू, त्यसको पनि अनुहार चाहिँ पुरै अँध्यारो बनाएको छ। हामीले खाना खाएको हेरेको हेरेको थियो। जिन्जुरु जिन्जर ए आऊ आऊ आउनु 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 आउनु, तिम्रो पनि चिची ल्याइदिएको ल, माम ल्याइदिएको ल, चिची ल्याइदिएको छ। यता हेर्नु, यता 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 हेर्नु जिन्जु। आमै हाम्रो घरको नक्कली प्याउली, सबैभन्दा प्याउली छोरी जिन्जर किराँती नि। आमामामा सासूको छोरी चमाचम ब्युटिफुल लभली सुपर हिट भएर जङ्गली ड्रेस लाएर चाहिँ अब जङ्गल अब हाँडी घोप्टेहरूको चारो लिनु जाँदैछ होइन।
अब जो छ भरे फेरि यो 17 सिटी हेलिकप्टर लिएर मै आउनुपर्ने हुन्छ। टिकटकै मात्रै बनाएको छ भने फेरि कारबाहीमा परिहाल्छ, फेरि जङ्गली सिस्टमले फेरि कारबाही फेरि तिमीहरूलाई फेरि। नम्बर नगरपालिका वडा नम्बर 1 बाट मास्क लाउने चाहिँ हाम्रो माइजू हुनुहुन्छ, उहाँ पनि निगुरो टिप्नुको लागि वडा नम्बर 4 को जङ्गलतिर छिर्दै हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ हामी कहाँ जाऊँ त भन्दाखेरि बुधबारतिर जाउँ है साथीहरू। फाइनली हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ क्रिसा कटेजमा 5 केजी अनि 7 केजी डाइनोसरको मासु छोडिराखेर अब हामी बुधबारतिर कानुङ होटलतिर जाउँ। अनि त्यहाँदेखि चाहिँ हामी सुँगुर हेर्न जानुपर्छ साथीहरू। र कानुङ होटल पनि नजिक नजिकै हो होइन, अब तपाईँहरूलाई भनिराख्नु पर्दैन। आज फेरि के पो बार, मङ्गलबार, बुधबार हाट बजार पनि। अब हामी सरसर्ती कानुङ होटललाई पनि मासु डेलिभरी गरिसकेर सक्दो चाँडो छिटो यहाँबाट 16 नम्बर चौली हुँदै हुँदै चाहिँ जानुपर्छ सुँगुर हेर्नु। अब यहाँ 5-6 वटा सुँगुर छ, आउनु हेर्नु भनेर चाहिँ अब फोन गर्नुभएको छ होइन। अब यहाँ हामी कानुङ होटलको दाइलाई पनि अब एक्लै जानु अल्छी लाग्छ होइन, साथी लिएर जानुपर्छ। मैले पनि साथी लाने हो दाइलाई। दाजु पनि एकदम हेल्पफुल खालको हुनुहुन्छ, सहयोगी मन भावना भएको मान्छे हो दाजु पनि होइन। आमा के हो चमाचम ब्युटिफुल लभली सुपर हिट झरी झ्यात्त भएर कहीँ नाटेको। आमा ल क्रिसा कटेजको साउनीहरू पनि झरी झ्यात्त भएर बाउनी जस्तो रातो कोरासोरा लाएर केटी हिँडी बिहे खानु भने अब कानुङ होटललाई पनि मासु अब डेलिभरी गर्दै साथीहरू। अनि चाहिँ हामी सर्ती कहाँ जानुपर्छ भन्दाखेरि सुँगुर हेर्नुको लागि दाजु कतै। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु र डाइनोसरको मासु चाहिँ यहाँ डेलिभरी गरिसकेर अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट सुँगुर हाँडी घोप्टे हेर्नुको लागि चाहिँ तुर्के डाँडातिर जाँदैछौँ है साथीहरू। भरि यो चाहिँ बुधबारे ट्याक्क मेन जङ्सन टेम्पो स्ट्यान्ड हो, राम्रो छ बुधबारे बजार पनि चमाचम ब्युटिफुल लभली सुपर हिटै छ। हजुरहरू पनि यसो भिजिट गरिदिनु होला बुधबारे कानुङ होटलमा चाहिँ फेरि स्पेसल थुक्पा चाउमिन मासु चिउरा चाहिँ बबाल हुन्छ साथीहरू। अब हामी हाँडी घोप्टे हेर्नुको लागि तुर्के डाँडातिर जाउँ है साथीहरू। ल फाइनली हामी चाहिँ सुँगुर हेर्नु हाम्रो चेलीकोमा आइसकेको छौँ भने व्यवसाय चाहिँ मजाले गर्नु खोज्नु भएको हो, तर सुँगुरहरू चाहिँ त्यति मजाले फस्टाएको छैन। 8वटा सुँगुरहरू रहेछ बेच्ने भन्दै हुनुहुन्छ। यो चाहिँ खसी बुच्चाहरू रहेछ साथीहरू भने यता अब हाम्रो बहिनी चाहिँ हुनुहुन्न रहेछ साथीहरू है। अब जस खोरसोर भिजिट गऱ्यौँ, पहिले पनि एकपल्ट लगेको यहाँबाट, त्यतिखेर चाहिँ यस्तो व्यवस्थित बनाउनु भएको थिएन। दोस्रोचोटि पनि मलाई लानु भन्दै हुनुहुन्थ्यो। भुनी सुँगुर त मैले लगिनँ, तर माउ पाल्नेलाई मैले त्यहाँ मेसेज क्यारी गरिदिएको थिएँ, उहाँले आएर लगेर उहाँले माउ पाल्नु भएको छ है। अहिलेसम्म पनि पालिरहनु भएको छ स्टिल। अब फोनबाटै लगभग लगभग मुद्दा मिलाउनु पर्छ होला साथीहरू। अब यतापट्टि चाहिँ त्यही सानो सानो पाठाको माउ होला। माउको लागि चाहिँ एकदम मजाको ठिक्कको खोर हो यो चाहिँ, छरितो खोर। यत्रो चाहिन्छ पनि एउटा माउलाई, पाठाहरू खेल्ने ठाउँ पनि हुन्छ होइन। अनि तपाईँको बुहारी हो यहाँ?
अँ, बुहारी अन्तरी बुहारी।
अनि छोरा चाहिँ अहिले बाहिर गएको छ हो?
अँ।
ए कुन देश गयो?
भन्न आउँदैन। कोरिया कि साउदी होइन, कोरिया के क्रोएसिया।
साउदी, क्रोएसिया? ए भनेपछि डल्लर थाप्दै रहेछ यतिखेर। अब साथीले चाहिँ कति भयो गएको?
भर्खर गएको के 2 महिना त हुँदैछ।
ए 2 महिना चाहिँ भयो। राम्रो भएछ, राम्रो ठाउँमा पुग्नु भएछ होइन, धेरै राम्रो हो।
खोइ अब भाग्य।
भाग्य राम्रै छ उहाँको। मैले अस्ति त्यतिखेर म हेर्दाखेरि पनि पहिले पनि आउँदाखेरि चाहिँ भर्खर विदेशबाट आएको, अब यसो सुँगुर फर्मसर्म खोलेर बस्ने भन्दै हुनुहुन्थ्यो क्या। यहाँ आँपको अचार पनि लाउनु भएको थियो, अमला समलाको के के अचार लाउनु भएको थियो।
अँ।
मलाई खानुहुन्छ भन्दै थियो, म खाँदिनँ भने। अनि सुँगुर चाहिँ लगिदिनु न भनेर एउटा भुनी सुँगुर थियो पाल्नु भएको, पहिले चाहिँ बुच्चा लगेँ, पछि एउटा भुनी चाहिँ अलिक सानै थियो, भब्बिर खोज्दै थियो। अनि ऊ यहाँ परतिरपट्टिको बहिनीलाई मैले भनिदिएको थिएँ क्या, यहाँदेखि पारिपट्टिको त्यो रैनी बहिनीले अनि यहाँबाट किनेर लगेर दुईपल्ट त ब्याए पनि होला त्यो माउले होइन, अहिले पनि छ। अब मास्छु म यो माउ भन्दै थियो मलाई बहिनीले। अब माउहरू त लाँदैन अहिले बहिनी, काठमाडौँ बन्द भएको छ भनिदिएको थिएँ क्या। त्यही भएर तपाईँको छोरालाई सोधेको, जस बुहारी पनि कामकारी चाहिँ कामकारी नै रहेछ होइन, कामकारी नै रहेछ, यसो
छोराछोरी नभए नि भए जस्तै घरमा सबै कुरा गरेर बस्छ।
गर्दो रहेछ। मैले बुझेँ, किनभने यहाँ यो हेर्दाखेरि थाहा हुन्छ नि त होइन, जस व्यवस्थित तरिकाले मजाले। पहिले त यहाँ यस्तो किचन पनि थिएन नि त होइन आमा, यहाँ यो थिएन नि त, यो पछि जोडेको। पहिले यहीँनिर थियो सुँगुर पालेको त, विदेशबाट आएर जोडेको तपाईँको छोराले। कुन छोरा अरे तपाईँको?
अन्त बाथरुम बनायो, त्यो कोठा बनायो, उता किचन सानो बनायो।
अन्तरै आमामा कति भाइ छोराछोरी?
मेरो 10 जना हुन्, 8 भाइ छोरा, जोडी छोरी।
आमा सोसरी भनेपछि तपाईँको त फुटबल टिमै
तर हुर्काउन चाहिँ मैले 12 जना हुर्काएको।
12 जना हुर्काउनु भएको।
भट्टाको चाहिँ पराखट लागेर कहाँ गयो अहिले
अहिले 12 छोरा 13 नाति, बुढाको घोक्रो काँधै माथि भने जस्तै। अब अहिले छोराछोरी पकेटाहरू लाएर कहाँ कहाँ पुग्यो है?
ल कहाँ पुग्यो कहाँ पुग्यो भरे अब अन्तिममा बुढाबुढी मात्रै हुन्छौँ जस्तो छ है।
होइन होइन हुँदैन, माया गरिहाल्छ नि, एउटा न एउटा छोराछोरीले माया गर्छ।
ए माया त गर्छन् कि घर बस्न कमाउने मान्छेले घर बस्न पाइएन।
माया त सबैले गर्छ। ए पाइएन नि, पाइएन, बिचरा कमाउने मान्छे कुद्नुपर्छ
उहिले पो छोरी घर पठाउँदा सुन्ने भनेको छोरा पठाउनु पर्ने।
हो त। अनि के गर्नु अब, यस्तै छ नेपाल होइन। ल 12 छोरा 13 नाति, बुढा घोक्रो काँधै माथि भने जस्तै। साथीहरू आमैले छोराछोरी चाहिँ 12 जना 10 जना जन्माउनु भएको, तर 12 जना हुर्काउनु भएको अरे आमैले होइन। उहिलेको बुढाबुढी मान्छेहरू मकैको भात र सिस्नो होइन खोले खाएर चाहिँ अब दही मही घिचेर चाहिँ अब जो अझै पनि आमै मजबुत हुनुहुन्छ। ल अब हामी यति भन्दै अब यहाँबाट चाहिँ अब बिदा लिनुपर्छ। अब भरे फोनमा कुरा गरौँला साथीहरू। अब चाहिँ हामी सरसर्ती फेरि पनि सुँगुर भिजिट गर्नुको लागि नि अब लेटाङतिर जानुपर्छ होला साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो हिजै पनि हजुरहरूलाई मैले थम्बनेलमा लगाएको थिएँ होइन, बाबाइकोबाट लिन्छु भनेको थिएँ। अब बाबैले हिजो मलाई 55,000मा दिनु भनेर मुद्दा मिलाउनु खोजेको, बाबै मानेको थिएन होइन। रातभरि निन्द्रा नलागेर फेरि कसले उडाउँछ कि भन्ने पनि डर थियो। जस भोलि गएर म लडीबडी गरेर हुन्छ के गरेर हुन्छ बाबैले फकाउँछु पनि भने है। सो फकाए पनि आज र बाबैसँग फाइनली 56,000 र मुद्दा सुद्धा मिलाएर अब दिलखुस भएर शनिबारको दिन उठाउने भाका राख्दै अब हजुरहरूलाई हल्का हाँडी घोप्टीहरूको भिजिट पनि गराइन्छ। हाँडी घोप्टो फेरि यस्तो बबाल छ, जल गइरहेको जस्तै छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट जलगैँडाहरू चाहिँ सिर्फ 56,000 मुद्दा मिलाएको साथीहरू है, चमाचम नै छ। जे होस् अब यिनीहरूलाई पानीमा छोड्ने हो भने चाहिँ जलगैँडा हिप्पो भन्दा पनि हुन्छ, सेम त्यही खालको छ। खजना चाहिँ छाला पातलो खालको हो, बोसो हेभी आउँछ र पनि दिलखुस भएरै मन परेको चिज चाहिँ फेरि मन पऱ्यो मन पऱ्यो क्या। लेटाङ बस्ती जबरजस्ती भने जस्तै होइन। अब मन परिसकेपछि आँखा गाडिसकेपछि लाटाकाटा फ्रेस हाउसले 7 दिन 7 रात धाउने हो, लडीबडी गर्ने हो, फुस्कारै छोड्ने हो। बाबैले पनि अब चाहिँ लानु नि त भनेर बाबा पनि गल्नु भयो जस्तो छ सायद होइन। आज प्रेसर सुगर सबैको दबाई खाएर बसिरहनु भएको रहेछ। ल साथीहरू अब चाहिँ हामी सासूको छोरीहरू चाहिँ जङ्गल हाँडी घोप्टेको चारो लिनु काट्नु गएको छ होइन। अब 17 सिटी हेलिकप्टर लिएर चमाचम तरिकाले हामी चाहिँ कहाँ जानुपर्छ भन्दा जङ्गलतिर जानुपर्छ साथीहरू। जङ्गलमा चाहिँ अब सासूको छोरीहरू कस्तो चाहिँ छ त, अब अवस्था कस्तो छ? हुन त अब बोक्सी जस्तो अनुहार बनाइसकेको होला केटीहरूले होइन, गलेर बिजोगै भएको होला। यसो चिसो पानीहरू चटपटे सटपटे लिएर पनि जानुपर्छ। अनि त्यहाँदेखि चाहिँ पिक गर्नु अब हामी जङ्गलतिर जानुपर्छ साथीहरू। ल बाबा गएँ ल म। ल सासूको छोरीहरूलाई अब जङ्गलतिर खाजा पानी चटपटे 100 रुपिसको चटपटे यो पनि धेरै हुन्छ तिनीहरूलाई होइन। र पनि अब लगिँदैछु माया गरेर भने हाम्रो 17 सिटे हेलिकप्टरलाई पनि 1 लिटर तेल चमाचम तरिकाले हाम्रो दाइकोबाट लगाएर अब हामी चाहिँ 17 सिटे हेलिकप्टरमा जाँदैछौँ साथीहरू है। साथमा चाहिँ अब हाम्रो छोरी थसुली पनि छ है। अब थसुलीलाई पनि लिएर जाँदैछु, किनभने यसको पनि मम्मी अब गएको छ जङ्गल होइन, त्यो भएर चाहिँ अब जङ्गलतिर हामी 17 सिटे हेलिकप्टर लिएर लिन जाँदैछौँ है। अब हामी चाहिँ दाउरा लिनु लागि गटङटङ 17 सिटे हेलिकप्टर लिएर अब जाँदैछौँ साथीहरू भने आम्मा यता हेर त यत्रो यता दाउरा पुगिसकेको रहेछ। मैका सुर मैका सुर हाम्रो फुपाजु मामाहरूले बाप रे बाप सानो सानो खजना ल्याएको रहेछ है। आम्मामा हामी त पुरै ढिलो अन्तिम परिएछ, त्यही पनि जाउँ होइन। अब के गर्दैछ केटीहरूले, चमाचम तरिकाले अब दाउरा काटिसकेको पनि होला, चारो पनि टिपिसकेको होला। हाँडी घोप्टेहरूको दाउरा ल्याउने लिएको हाम्रो माइजूले पनि ल्याउँदै हुनुहुँदो रहेछ दाउरा। गङ्गे चोक 3 कुने हो साथीहरू, गङ्गे चोक 3 कुने हो। यत्रो यत्रो रुख हालेको रहेछ बाटो बाटोमा हेर त, चमाचम चमाचम है चमाचम। हाम्रो साथीहरूले पनि सबैले ओसार्दैछ गाडीमै है। अब हामी पनि यतातिर त हान्नै पर्यो गाई। के साह्रो लडाएको रुखहरू पनि बा। यो अस्तिको दिन त पुरै बाटो अवरोध थियो साथीहरू होइन, सबै बन्द। अरूले चाहिँ नजिक नजिक दाउरा काटिरहेको छ है साथीहरू। अब हाम्रो चाहिँ अब अलिकति हाँडी घोप्नेलाई चारो भेटाइँदैन, त्यही भएर तल तल गएको छ केटीहरू। अलिक स्कुटीमा तेरो आमा अनि बडी आमा तिमीहरू हिँड्दै जान्छ, अहिले सब स्कुटीमा लग्छ। सासूको छोरीहरूले पनि दाउरा रेडी बनाइसकेको रहेछ। अनि अब एक प्लटमा गाडी घुमाएर चाहिँ पहिले टर्न ब्याक लिउँ गाडी होइन हाम्रो गाडीलाई, अनि चाहिँ हामी खसुली र म उत्रिने है गाडीबाट। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको चारोहरू पनि अब अलिअलि केटीहरूले भेला पारेछ भने अब दाउराहरू पनि भेला पार्दो रहेछ। मिस गङ्गा किराँती अनि यता मिस अञ्जना राई, उहाँ पनि बाबाले हुनुहुन्छ जङ्गली ड्रेसमै। अञ्जना राईको सुपुत्री खसुरी पनि आएको छ। यतापट्टिको चाहिँ घेरेको छ होइन, तार घेरा गरेर बिरुवाहरू नयाँ बिरुवाहरू लगाएको भने यता चाहिँ हेर्नु आम्मा यसो रुख भ्ल्याटके भ्ल्याट थोरै लडाएको छैन, थोरै थोरै थोरै। जे होस् यसपालि हाम्रो लेटाङमा चाहिँ त्यस्तो अन्यर्थ घटनाहरू घटेन होइन, दुःखद घटना घटेन, त्यस्तो धन जनको पनि क्षति भएन, राम्रै भयो। पश्चिमपट्टिबाट हावा आएर पूर्वपट्टिबाट आएको थियो भने चाहिँ अब धेरै चाहिँ अब दुःखद घटनाहरू घट्थ्यो, मान्छेहरू स्विच अफ हुन्थ्यो। अनि अञ्जना किराँती अहिले कस्तो महसुस भइरहेको छ त? चमाचम नै भइरहेको छ।
चमाचम हराइरहेको छ अहिले जङ्गलको अवस्थाले।
दर्शकबिन सुनिहाल्नुभयो होइन। अब यिनीहरू अघिसम्म चाहिँ पुरा विश्व सुन्दरी चमाचम ब्युटिफुल लभली सुपर हिट थियो भने अहिले चाहिँ सिर्फ बोक्सी जस्तो बोक्सी जस्तो भएको छ होइन।
चमाचमै छैन।
खसुली र म चाहिँ दुईजना जाउँ तिप्पा भनेर बडा बाउ भनेर, तिप्पा भनेको चाहिँ बाउको दाजुलाई तिप्पा भन्छ हाम्रो राई भाषामा। म पनि जान्छु भनेपछि नि खसुलीलाई पनि लिएर आएको होइन। अब चटपटे हामीले 100 रुपियाँको पनि ल्याइदिएको छौँ भने साथीहरू यहाँ हेर्नु प्योर अर्ग्यानिक सब्जी चाहिँ निगुरो हेर्नु त आमामा चमाचम ब्युटिफुल लभली सुपर हिट। यो खालको निगुरो चाहिँ पुरै हाम्रो लेटाङबाट धेरै नै काठमाडौँतिर पनि ट्रान्सपोर्ट हुन्छ होइन। लेटाङबाट लगभग लगभग दिनको 5 लाख जतिको चाहिँ निगुरो काठमाडौँतिर जान्छ साथीहरू। यो चाहिँ अब हाम्रो लागि चाहिँ लेटाङमा जतासुकै अब कुना कन्दरा भित्तातिर पनि पाइने भएकोले गर्दाखेरि हामीलाई त्यति चिज लाग्दैन होइन। तर यो निगुरो चाहिँ फेरि अब काठमाडौँतिर हो भने चाहिँ एकदम एक नम्बर चिज हुन्छ यो चाहिँ है साथीहरू। लाई सासूको छोरीहरूले अब चटपटे घिच्न आँटेको छ।
अब चमाचम तरिकाले चटपटे घिचाउ।
ए सिमल्याइदिएका के जान्छ
एकछिन तिमीहरूको थुतुना हुनु पऱ्यो नि त, एकछिन खानु पनि।
आज त थुतुना त होइन काम गरेको
काम गरेको छौँ, बोकी जस्तो अनुहार परिगएको छ केटीहरू। तेरो आमा कस्तो देखेको छ भन है खसुली। ल साथीहरू, हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 4 को जङ्गल हो यो चाहिँ साथीहरू। अब यहाँ हजुरहरूलाई अलिकति म देखाइदिन्छु होइन। वडा नम्बर 3 को जङ्गल पर्छ भने यो चाहिँ हाम्रो वडा नम्बर 4 को जङ्गल हो होइन। यो बिच बाटो चाहिँ सिमाना हो साथीहरू। भने अब यताबाट चाहिँ कानेपोखरीबाट जति पनि आउने छिर्ने गाडीहरू चाहिँ यही बाटो हुँदै छिर्ने हो। ल साथीहरू, अब हजुरहरूले पनि यसरी बसेर खानुभएको थियो होला होइन। हजुरहरूको मोबाइलमा चाहिँ मेरो भिडियो आयो भने र हजुरहरूको मन छुयो भने चाहिँ हामीले पनि यसरी जङ्गल जाँदाखेरि यसरी नै खिच्ने हो भनेर कमेन्ट पनि कुदाइदिनु होला। बिचराहरू बोक्सी जस्तै नै भइगएको छ, माया पनि गर्नु पर्यो है। अब सासूको छोरीलाई कामै मात्रै लगाएर पनि भएन होइन, माया पनि गर्नुपर्छ साथीहरू। अब हजुरहरूले कसरी माया गर्नु, हजुरहरूले कसरी माया गर्नुहुन्छ होइन,
माया गर्नु।
हजुरहरूले कसरी माया गर्नुहुन्छ होइन। मैले चाहिँ माया गर्नु पर्यो भने सिर्फ 100को चटपटे ल्याउने, 100को चटपटे ल्याइदियो भने दिल खुस भइहाल्छ होइन। छोरी मान्छेलाई मैले हजुरहरूलाई पहिले पनि भ्लगमा भनेको थिएँ, खुसी बनाउनुको लागि क्या उनीहरूलाई नि सुनको महलै ल्याइदिनु हुँदैन क्या, मिठो बोलेर एकदम थोरै मिठो बोलेर होइन, मिठो चटपटे 100 रुपियाँको अथवा 20-30 रुपियाँको ल्याइदिँदा पनि दिल खुस हुन्छ। एक मुस्कान चाहिँ हुनु पर्यो थुतुनामा होइन। अब मेरो त बोरा च्यातेको जस्तो मुस्कान आउँछ साथीहरू, हजुरहरूलाई एकदम मन पराउनुहुन्छ मेरो मुस्कान। Thank you so much है सबैजनालाई, मेरो जति पनि भ्युवर साथीहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो जीवनसाथीलाई यसरी नै साथ सपोर्ट सहयोग गर्नु होला है। अब हुन त अब आफ्नो बुढी माया गरेरै अब ल्याइएको हुन्छ, मन पराएर ल्याइएको हुन्छ, तर अलिक पछि पछि चाहिँ बोक्सी जस्तो अनुहार परेको देखिन्छ होइन। अनि चटपटे चाहिँ कस्तो भइरहेको छ? चमाचम
मिठो भएर
मिठो भएको छ। यहाँ फेरि मेरो भ्युवर्सहरूले फेरि त्यतिको जबरजस्ती मिठो भन्नु,
अहिलेको बेलामा जे ल्याइदिएर मिठो हुन्छ।
तपाईँले त सिस्ने पानी हानेर भए पनि, सिर्कना हानेर भए पनि बा मिठो भन्नु लाउनुहुन्छ जस्तो लाग्छ दा सर भन्नुहुन्छ कसैले होइन। हो कि होइन? मैले तिमीहरूलाई सिस्ने पानी हानेको छु।
हामी कहाँ सर्ने खाले उल्टै हान्ने थियो,
त्यस्तो होइन, मिठै छ।
मिठै छ चटपटे। तिमीहरूलाई मैले सिस्ने पानी त हानेको छुइनँ नि।
हान्यो भने त उल्टै झुन्डायो पानीमा चोटले हान्ने हान्ने
ल साथीहरू, अब म पनि चटपटे खान्छु होइन, हजुरहरू पनि खाजा
हाँसै उठेको हो। म त नाटक जस्तो लाग्नु थाल्यो।
हजुरहरू पनि खाजा खानु होला होइन।
हाँसो उठ्यो ल।
एकछिन हामी चाहिँ खाजा खान्छौँ ल साथीहरू।
एक चम्ची खाएर पनि देखाउनु।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट चटपटे चाहिँ अब खै कता छ हौ?
चम्चेहरू कतिवटा रहेछ हौ भित्रभित्र त।
7वटा जति लाइमा आएको नि मैले। अब यस्तो दामी चटपटे छ साथीहरू होइन। अब हजुरहरूको पनि थुतनामा पानी आइसक्यो होला। I'm so sorry, ढुङ्ग्राउँछु ल। साह्रै मिठो।
हिजो गिलो बनाएर कस्तो भएको
मिठो भएको त।
यसले नि अनि तिमीहरूले त गिलो खानुहुन्न, फुको फुको बनाइदिनु भनेर अनि फुको बनाउनु लगाएको नि।
कहाँबाट सम्झिनु भएछ होइन चटपटे?
प्रायः ल्याइदिन्छ
सासूको छोरीलाई फकाउनु नि हो त सुशान्त।
आउँछ नि आउँछ।
हामीले सोचेको नि थिएन चटपटे ल्याउनुहुन्छ भनेर।
आमामा, अझ एक्सट्रिम ल्याइदिनु खोजेको थिएँ कि
त्यो ल्याइदिएका झन् एकचोटि त्यो
होइन। तिमीहरूलाई एक्सट्रिम ल्याइदिएको भए चाहिँ अब यो रुखै ढाल्छौ कि भन्ने,
म
रुखै ढाल्छौ कि भन्ने भएर चाहिँ मैले एक्सट्रिम नल्याइदिएको होइन। अब यो 2-3 टिप गरेर हामीले दाउरा पनि लानुपर्ने हुन्छ साथीहरू।
साइकलमा
साइकलमा होइन हौ, टेम्पूमा सबले उहाँ पुरा 17 सिटे मात्रै होइन, उहाँ त जम्बु जेट लिएर आएको छ, ओसारेको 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 छ जम्बु जेटमा।
हो। अनि के डराएको र अघिदेखि हामी काट्छौँ नि त अझै।
त्यही त।
अब आमामा हेर्नु साथीहरू, काट्छु म।
अनि काट्नु न र हामीले चाहिँ हो हामी काट्छौँ त्यसो भने काटौँ ल भाइ।
सुन्नुभयो त भन्नु। तपाईँहरू कहाँ गयो?
ल फाइनली फेरि पनि हामी दाउरा लिनुको लागि आइसकेछौँ भने अब साथमा फेरि पनि रिएगेन एक्सट्रिम चटपटे अनि त्यो स्प्राइट पनि छ है साथीहरू। स्प्राइट चाहिँ फेरि चमाचम ब्युटिफुल गुलियो छैन। स्प्राइट भनेर है खसुली छोरीले पनि स्प्राइट हो तिप्पा भन्दै त स्प्राइट होइन यो चाहिँ पानी हो भनेको, अनि स्प्राइट जस्तो देखिन्छ त भन्दै थियो है। हाम्रो भाइहरूले सिटी सवारीमा झ्याम्की झ्याम दाउरा लोड गर्दैछ। अब यति दाउरा चाहिँ लगभग लगभग 15-20 दिन चाहिँ पुग्छ है। सासूको छोरी चाहिँ फेरि दाउरा ओसारेको ओसारेको छ, कोकिस जस्तो भएर डल्लो परी परी रातो पिरो भइसक्यो। ल केटाकेटी हो चटपटे खान अब बिचरा थस्रीले बोए बोएछ चटपटे छिटो। फेरि चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीहरूले र बुहारीले काटेको दाउरा चाहिँ हाम्रो 17 सिटी हेलिकप्टरमा लोड गर्दैछौँ है साथीहरू। अब लोड गरेर फेरि अर्को ट्रिप पनि आउनुपर्ने, आज रातभरि नै हुन्छ होला सायद। यसरी नै हजुरहरू पनि भालेपोथी एकदम मिलेर जिन्दगी अगाडि बढाउनु होला। अब एक रथको दुई पाङ्रा भालेपोथी भन्छ होइन, हाम्रो चाहिँ तिन पाङ्रा तिन पाङ्रा छ होइन। लप्सन किराँती हाउसमा चाहिँ छोरी, ए उतापट्टि देखाउ त, उतापट्टि छोरी भनेको छोरी हुन्छ। खसुलीले उसको आमालाई कति सघाउन आइरहेको छ। हाम्रो हाँडी घोप्टे चाहिँ हिँडेको हिँडेको छ, कहाँ कति कुन चाहिँ कोठामा उत्तानो परेर त्यो 1000 रुपियाँ पर्ने कोठामा हो कि 1500 पर्ने कोठामा पुरा मोबाइल हेर्दै होला। लप्सन किराँती अब दुःख धेरै छ। आज खुसी नै छौ नि तिमी सासूको छोरी?
कति खुसी छु, घुम्नु पाएको छु नि त।
हरियाली जङ्गल।
हरियाली जङ्गलमा यहाँ टुर हान्दैछु, खुसी छु नि।
हरियाली जङ्गलमा टुर हानेर सासूको छोरी पनि दिल खुस छ अरे साथीहरू। ल लगभग लगभग अब चाहिँ ओभरडोज भयो होला हौ गाडीलाई पनि, हेलिकप्टरलाई पनि ओभरडोज भइसक्यो होला हौ।
त्यतिकै लानु पऱ्यो।
यतापट्टि लगाउँदा त हुन्थ्यो अलिअलि, यहाँ लगाऊँ होला हौ अलिअलि।
त अलिकति
यो कहाँ यो टर्च सुकेको हाल न।
कुन चाहिँ
यो त माथि स्कुटीमा लैजाऊँ भनेको, माथि ऊ त्यो अचार बनाउनु त।
स्कुटीमा होइन, त्यो यो उही लगेर उतै राख्दा पनि हुन्थ्यो। अब हाम्रो 17 सिटी हेलिकप्टर बबाल छ है। यताबाट लगाउँदा पनि लोड गर्दा पनि हुन्छ, उताबाट पनि जताततै वाङ्गै छ है साथीहरू, जताततै।
आजको लग
ढोका चाहिँ एकजना तानिराख्नुपर्छ,
ए
फोल्डिङवाला ढोका छ कि।
यो चाहिँ फेरि शक्तिमान जस्तो हुन्छ, पुरा कुद्दाखेरि चाहिँ फ्यारा हुन्छ पछाडि पुरा। ए सुपरम्यान, सुपरम्यानको याद आउँछ, थसुलीलाई थाहा रहेछ हौ। शक्तिमानको पनि हुन्छ होइन र यस्तो, सुपरम्यान ब्याटम्यानको पनि हुन्छ सबैको।
भयो, लोड हुन्छ,
भयो भयो।
ल ल अब चाहिँ यति लिएर अब 17 सिटी हेलिकप्टर स्टार्ट गरेर जानुपर्ने भने यता चाहिँ अब एक्सिम र चटपटे।
लोड हुन्छ।
आज यिनीहरू पनि यस्तो खुसी छ है, रातको 12 बजेसम्म दाउरा चिर्छु भन्छ साथीहरू, सकिँदैन नि यसरी त मरिन्छ।
यहाँ हो त्यो सुकेको। ऊ आउनु चटपटी ए उता
ल फेरि पनि अर्को टिप आउनुपर्ने साथीहरू है, फेरि पनि अर्को टिप आउनुपर्ने। यसो गरौँ त, यो अनि यो चारहरू चाहिँ लैजाउँ न त, हुँदैन गङ्गा।
लानु त तलै हो।
ल यो र उयो दुइटै।
त्यो बोराको त मेरो अहिले बोरा चाहिँ
ए ऊ त बोराको चाहिँ तिम्रो हो। ल म टार्जनै बनायो हो, सासूको छोरीले टार्जनै बनायो मेरो। आइया अब कता छिर्नु, अब बाटै हरायो हो। आम्मामामा, भ्याँच कि भ्याँच काटेको काटेको छ गङ्गा किराँतीले। म दाउरा पुऱ्याएर आइसकेँ।
मामा कहाँ जानुभएको? कति सिट लागेको नि?
ल लामो लामो हो यस्तो यस्तो। आइया हौ ल
अहिले हो यस्तो यस्तो होइन, अहिले हाँसिलो आएको पनि हो यस्तो।
हो यस्तो यस्तो चाहिँ काट्नु पऱ्यो क्या, सर्लक सर्लक लामो लामो।
सिरुपाते खुकुरीमा लहर छ कि छैन भन्दा नि।
त्यसो नगर न। आज चाहिँ खानुपर्ने के त, हिजो खाएको भाले थियो नि, आज चाहिँ खानुपर्ने थियो हामीले त्यो भाले होइन
लाटाकाटा फ्रेस भएको सिद्धेको
छ नि। अनि ढुङ्ग्राको ढुङ्ग्रा गर्नु डेली।
हो का यहाँ देखिँदैन होला।
बिचरा मेरो बहिनीको, ए मेरो सरी मेरो बुढीको हात पनि पुरै फोकै फोका भएको छ। सुसन किराँतीको बरु नरम मुलायम छ, के गर्नु अब।
लखर लखर डुल्ने जान्छ अनि के भरे घरको काम
तर आज त फोका उठेको छ मेरो पनि, खेलै उठ्यो।
के गर्नु?
लोड गरेर होला।
हाम्रो बुवा चाङ ड्याडले पनि कटिङ हानेको हानेको हुन्छ।
सघाउनु न बुवालाई, कति गरिसक्नु भयो घरमा पनि गयो यहाँ।
ल घरमा पनि वनमा पनि होइन।
अनि बुवाको धोती निस्क्यो,
ल पक्र यो क्यामेरा।
कमी
बुवाको पो धोती निस्क्यो।
ल
यता पनि गर उता पनि गरे, जस छैन अझै होइन।
हो त चाहिँ राम्रो रहेछ, ऊ त सिलिक सिलिक परेको क्या।
खोइ भन्छ काट्नु।
तिमीहरूले काटेको यत्तिकै हो त? अलिक त्यो अघि एकछिन घिचेको चाहिँ हरायो तिमीहरूको पावर। यसरी हान्नु पर्ने ड्याम टु ड्याम यसरी हान्नुपर्छ। यी
म चाहिँ गरौँ
8 बजाउनु भयो साथीहरू, अब
के गर्नु, मौकामा चौका हान्नु परेन।
8 बजाउने भयो।
आफै ढलिरहेको छ जङ्गलैभरि, यता यता सबैतिर ढल्यो।
आमामा कस्तो साह्रो,
यो खेर जानु भन्दाखेरि सदुपयोग गर्नु पर्यो नि त। यत्रो जङ्गलैभरि उता यतै रुख ढलेको छ, यतै ढलेको छ, उतै ढलेको छ, लिएर जान्छ। घरमा लग्यौँ भने त एकदम राम्रो हुन्छ। ओ मेरो खुट्टामा लाग्छ है फेरि।
सुँगुरको चारो पाक्छ साथीहरू। आमा अनुहार पुरा त्यो जङ्गली आर्मी जस्तो देखियो त हौ।
युद्धबाट निस्किँदै गरेको
त्यो सङ्कटकालमा क्या माओवादीहरू जस्तै देखिँदो रहेछ क्या जङ्गलमा देख्दाखेरि। फेरि यहाँ त रुखै पो हरियै पो रहेछ हौ, यो त काट्नुपर्छ गाइज। अब 17 सिटे हेलिकप्टरले पनि भयो भयो भन्न आँट्यो, अब चाहिँ भएन। आइया।
भाँचेला फेरि
एउटा काटेर त हिँड्नु पो हौ।
होइन पुऱ्याउँदै गर्ने क्या
त्यता निकाल्दै गर्नु यहीँनिर
हो नि त, होइन परसम्म लाँदा नि हुन्छ।
यहीँनिर चाहिँ।
म लाँदै गर्छु, राम्रो बाटोमा निकाल्छु
ए ल के के गरौँ?
गल्यो।
ल यस्तो आँडा उडी बाङ्गो नलैजाउँ कि, सिलिक सिलिक।
यत्रो गरेको
उहाँ यहाँ गिरिसकेको त्यो उ त्यो कुन चाहिँ उयो गिर्छ क्या, त्यहाँ पनि गिर्छ नि त, लामो लामो छ नि त। कुन चाहिँ त्यो बाङ्गो छ हौ। फाइनली साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट 17 सिटी हेलिकप्टरमा अन्तिमचोटि दाउरा बोक्दैछु। लगभग अहिले 7 बजिसकेको छ है। अब मेरो पनि लुगा सुगा च्यातिएर अब कता कता च्यातिएको छ, अब देखाउनु अलिक अप्ठ्यारो हुन्छ होइन गाइजहरू। यस्तै हो। अनि आज अनि सासूको छोरीलाई चाहिँ कस्तो भयो त आज दाउरा बोक्दा?
एक खान त देखाउँदा हुन्छ त। चमाचम ब्युटिफुल सुपर हिट भयो।
Lovely, I love you.
Lovely, I love you.
ल अनि हाम्रो बुहारीको चाहिँ कस्तो भयो त हौ दाउरा बोकाइ?
आजको दिन खत्रै भयो, बवाल भयो।
बवाल बवाल।
सुशान्त दाइ
भनेपछि अब विवेक भाइले पनि आजको भ्लग चाहिँ एक हेर्नै पर्ने हुन्छ।
हेर्नुपर्ने हुन्छ बुवाले पनि।
सासूको छोरीले कति दुःख गर्छ भन्ने कुरा चाहिँ अब विवेक भाइले पनि, कहाँ पो छ विवेक भाइ त? साउदीमा छ। एकदम हेर्नु पर्यो सासूको छोरीले कतिको दुःख गर्छ, फुल वाच स्किप नगरी हेर्नु पर्यो है विवेक भाइले पनि।
खै तपाईँको उता देखाइदिन्छु हौ, बिचरा मेरो बुढाले बल्ल बल्ल उनी फुलो बोको गर्न चल्यो।
ल मेरो लुगा च्यातेको मलाई थाहा पनि थिएन साथीहरू होइन। अब कता कता च्यातिएको छ। अब यो नयाँ ट्राउजर लिएको, यो नयाँ ट्राउजर पनि
देखाउनु नमिल्ने ठाउँमा पनि च्यातेको छ।
चिलिम फर्केको रहेछ, मलाई थाहा भएन साथीहरू है। अब जे जस्तो भए पनि साथीहरू हजुरहरूले चाहिँ मलाई माया सपोर्ट गरिदिनुहुन्छ होइन। सब्सक्राइब गरेको साथीभाइहरूले भन्दा पनि सब्सक्राइब नगरेको साथीभाइहरूले चाहिँ मेरो भिडियो धेरैले हेरिदिनुहुन्छ। सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट हजुरहरूको माया एकदम जहिले पनि म आभारी रहनेछु। ल आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
नरुनु न ल।
Thank you so much, I love you.